बाहिर जसरी अफवाह उडाइरहेको छ, हामीले चाहिँ फन्डिङ गऱ्यौँ भन्ने कुरो त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। आज केटाहरूले यस्तो गर्छ भनेर मलाई हामीले त सोचेको पनि थिएन। एकैचोटि टिभीमा देख्दाखेरि जाललाई है। एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ ओके, र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ। र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए, तपाईँको कतिवटा जिल्लामा भ्याक्सिनेसन पुऱ्याउनेदेखि लिएर ओके, कोभिडको बेलामा स्टार हस्पिटलमा राति 30-40 जना बिरामीहरूलाई अक्सिजनको पुरा सटडाउन भएको तपाईँले न्युज सुन्नुभएको थियो कि थिएन त्यति बेला? त्यति बेला राति गएर यी केटाकेटीहरू राति गएर अक्सिजन जम्मा गरेर यी सबैलाई तपाईँको यिनीहरूलाई यिनीहरूको जीवनदानै दिए जस्तो गरेको थियो। अनि कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर जसरी अफवाह उडाइरहेको छ, हामीले चाहिँ फन्डिङ गऱ्यौँ भन्ने कुरो त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई। र मेरो अब मेन यति हो भन्ने। अनि म म्यामलाई के भन्नुहुन्छ कि कहाँ गरेको भन्ने कुरा पहिले हेर्नु पऱ्यो नि त। That is तपाईँको इमेच्युरिटी हो त्यो चाहिँ, बुझ्नुभयो है? मैले भने बुझ्नुभयो है?
यो धेरै व्यक्तिहरूमा यस्तै छ एकदमै।
अब त्यो हामी यहाँ कोभिडमा काम गरेको बेलामा उहाँहरूले भन्नुभयो होला, मैले अघि नै भनेँ नि, त्यति बेला हामी इन्भल्भ थियौँ, राम्रो थियो। र अहिले तर मैले भनेँ नि अझै है, to be a mentor for them is a matter of pride.
त्यो अहिलेको होइन।
आज केटाहरूले यस्तो गर्छ भनेर मलाई हामीले त सोचेको पनि थिएन। एकैचोटि टिभीमा देख्दाखेरि जाललाई है। अनि।
यो।